मुटुको रोग भनेको विभिन्न प्रकारका हुन्छन् हैन। कतिपय जन्मजात रोगहरू हुन्छन् जुन जन्मदाखेरि नै देखिन्छन्, त्यसमा चाहिँ मुटुमा प्वाल हुन्छ, मुटुको बनावटमा खराबीहरू हुन्छ, जुन चाहिँ कतिपय जन्मिँदाखेरि देखिन्छ, कुनै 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 चाहिँ यङ उमेरमा देख्छौँ। त्यसपछि नेपालमा दोस्रो कुरा आयो चाहिँ बाथ रोग र जुन भ्याल्भुलर हार्ट डिजिज भन्छौँ। विदेशमा चाहिँ युजली यो देखिने भनेको स्पेसली भनौँ न विकसित मुलुकहरूमा चाहिँ युजली 50-60 इयर्सको एजमा प्रिडोमिनेन्टली देखिने भनेको चाहिँ डिजेनेरेटिभ डिजिज भन्छौँ। हामीहरूकोमा चाहिँ मुटुको भ्याल्भको समस्या चाहिँ देखिने धेरै जस्तो यङ मान्छेमा देखिने चाहिँ यो रुमेटिक हार्ट डिजिज या बाथ रोग भन्छौँ। सानो उमेरमा घाँटीमा सङ्क्रमण हुन्छ, त्यो उपचार राम्रोसित नगर्दाखेरि त्यसले गर्दाखेरि मुटुमा असर गर्छ र मुटुको भ्याल्भहरू विशेष गरिकन बिग्रेर जान्छ, त्यसको लागि उपचार गर्नुपर्ने हुन्छ। अब आयो तेस्रो जुन तपाईँले भन्नुभयो, जुन हृदयघात भन्नुभयो, त्यो चाहिँ अब यस्तो छ, यसको विभिन्न कारणहरू हुन्छन्। कुनै कुनै हामी नन मोडिफाएबल रिस्क फ्याक्टर्स भन्छौँ, जस्तै यङ्गर एजमा देखिरहेछौँ भनेर होइन। दोस्रो आयो जेन्डर, मेल्सहरूमा चाहिँ फिमेल्सभन्दा धेरै देखिन्छ। र तेस्रो भनेको वंशागत, वंशागतको कारणले पनि हुनसक्छ। यिनीहरू चाहिँ जुन हामीले मोडिफाई गर्न सक्दैनौँ। अब आयो त्यसपछि जुन मोडिफाई गर्न सक्छौँ, अब यिनीहरू भयो उच्च रक्तचाप। नेपालको अहिले नेपालकै तथ्याङ्कमा चाहिँ मोर देन 50% पिपल अबभ 40 वर्षको उमेरको चाहिँ हाई ब्लड प्रेसर छ। अब तर के हुन्छ भने when you are young you tend to be, you feel I'm indestructible, nothing can happen to me. So त्यसको उचित उपचार गरिँदैन, त्यो गएर लङ टर्ममा प्रब्लम हुनसक्छ। डायबिटिज र जुन मधुमेह भन्छौँ त्यो पनि त्यो अर्को कारण हो। रगतमा कोलेस्ट्रोलको मात्रा त्यो अर्को कारण भयो। त्यसपछि जीवनशैली होइन, जीवनशैलीमा आउँछ तपाईँको खानपिन कसरी के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ। यो फास्ट फुडहरूमा विशेष तर मोर रिस्कियर हो। त्यसपछि आयो तपाईँको स्मोकिङ, एल्कोहल इन्टेक अनि व्यायाम। जुन व्यायाम गर्ने, हुन त यङ्गर पपुलेसनमा व्यायाम गर्ने I think is better than compare to previous, तर पनि जुन उचित र उचित मात्रामा जति व्यायाम गर्नुपर्छ त्यो चाहिँ गरिएको देखिँदैन। हामीहरूले अहिले पनि तथ्याङ्कमा के छ भने जति एक्सर्साइज गर्नुपर्ने 5जना मध्येमा एकजनाले मात्र गर्छन्, भनेको 4जनाले त उचित व्यायाम गरिरहेको छैनन्। सो यी सबै कारणले गर्दाखेरि र plus there is stress, people are more ambitious, यो सबैले स्ट्रेस ल्याउँछ। Stress is also another risk factor for heart disease. अब यसलाई अलिकति रिफ्रेस गर्नु, किनभने I get this question a lot. तर कस्तो भने यदि अब हृदयघातको कुरा गर्दै हुनुहुन्छ तपाईँले, यदि केही गरिकन छातीमा भारीपन अथवा हेभिनेस भन्छौँ, अब गाउँको मान्छेहरू आउँदाखेरि मुटु दुख्यो भनेर यो पेट देखाउनुहुन्छ होइन, त्यो पनि एउटा सिम्टम हुनसक्छ। तर बेसिकली चेस्टमा हेभिनेस भयो एक। दोस्रो सास फुल्ने, हिँड्दाखेरि सास फुल्न थाल्यो अथवा मुटुको धड्कन बढ्न थाल्यो अथवा चक्कर आउने, बेहोस हुने, खुट्टाहरू सुन्निने, त्यस्तो भयो भने चाहिँ धेरै जस्तो मुटुको लक्षण, बेसिक लक्षणहरू हो। त्यो भन्दामा सबैको त्यही हुन्छ होइन कि, तर बेसिक लक्षणहरू चाहिँ यिनीहरू हुन्। यङ एजमा चाहिँ high blood pressure, diabetes less likely, तर जीवनशैलीको चाहिँ एकदम इम्पोर्टेन्स हुन्छ होइन। अघि जुन भने खानपिनको कुरा भयो, रेगुलर एक्सर्साइज भयो, चुरोट नखाने, एल्कोहल एन्ड हाई क्वान्टिटिज, यिनीहरू सबैले चाहिँ पछि गएर समस्या गर्न सक्छ। कम खाने, सिम्पल तरिकाले भन्दाखेरि अब अभियसली रेड मिटहरू कम गर्नु पर्यो। Fish is good, chicken is good, you can have a egg a day, जुन त्यो अलिकति भ्रम छ, I get this question a lot, ए अन्डा खानु हुँदैन भनेर, अन्डा खान मिल्छ। अनि बेसिकली सागसब्जी, फलफुल होइन, र एटलिस्ट दसैँमा तपाईँको भनौँ न 5 दिन 10 दिन छुट्टी होला, at least half an hour 1 hour अलिकति व्यायाम गर्नु होइन, वक गर्नु। र यो वर्षको जुन वर्ल्ड हार्ट डेको थिम पनि don't miss a beat भनेको चाहिँ you need to recognize केही प्रब्लम आफूमा हुनसक्छ, त्यसै कारण त्यो रेक्टिफाई गर्ने, अरूमा पनि प्रब्लम हुनसक्छ त्यो पनि आइडेन्टिफाई गर्नलाई हेल्प गर्ने, र सबैजनाले चाहिँ मुटुको स्वास्थ्यको लागि चाहिँ उपचार चाहिँ पाउनुपर्छ भन्ने एउटा नारा हो। होइन, हृदयघातको चाहिँ अहिले विज्ञानमा के छ भने डोर टु निडल टाइम भन्छौँ। हृदयघात भएर अस्पताल आउँदाखेरि within a certain time period त्यो क्याथ ल्याबमा लगेर एन्जियोप्लास्टी गर्नु अथवा त्यो जुन ब्लकेज छ खोल्नुपर्छ होइन।
त्यो चाहिँ preferably within 60 to 90 minutes हो। तर सर्टन सेन्टर्सहरूमा, जस्तै इभन हाम्रो सेन्टर्समा यहाँको तथ्याङ्क चाहिँ इभन फास्टर छ त्योभन्दा पनि, होइन? तर आइडियली चाहिँ विदिन 60 to 90 minutes हो। तर अब नेपालको परिप्रेक्ष्यमा फेरि कस्तो छ भने, हुन त अहिले पहिलाभन्दा धेरै नै डेभलप भइसकेको छ। विभिन्न देशको विभिन्न प्रदेशहरूमा पनि क्याथ ल्याब, एन्जियोप्लास्टी र कार्डियोलोजिस्टहरू हुनुहुन्छ। तर मैले अलिकति रिफ्रेस तपाईँको क्वेसन किन गरेको भन्दा चाहिँ, यदि चेस्ट पेन भयो, केही मुटुको कुनै सङ्केतहरू केही देखा पऱ्यो भने चाहिँ घरमा बसेर के गर्ने भनेर सोच्ने होइन कि नजिकको उपचार केन्द्र अथवा कुनै हस्पिटलमा गएर चाहिँ देखाउन जाने। त्यसपछि त्यहाँ एउटा हामीहरूको मेडिकल प्रोफेसनल चिकित्सकहरूको एउटा गाइडलाइन्स भन्छौँ, त्यो अनुसार अनि उपचार गरिन्छ र नेपालमा पनि मोरलेस गर्छौँ नै। जस्तै अहिले संसारभरि नै हामीहरू के भन्छौँ भने every year 30 million deaths occur because of heart disease। नेपालमै 30,000 भनेर भन्छन्। अनि out of that one third is preventable, होइन? कतिपय चाहिँ यस्तोमा चाहिँ अब सडन डेथहरू हुनसक्छ, तर विभिन्न कारणले हुन्छ। Heart attack majority of the time heart attack हो, त्यो बाहेक अरू अरू रोगले पनि चाहिँ हुनसक्छ। हामीहरूकोमा चाहिँ अपरेसन गरिसकेपछि सुरुमा चाहिँ अब यो कस्तो भने यो ह्याकुलाको हड्डी काटेर गरिन्छौँ। गरेर युजली वान मन्थ जति चाहिँ एकदम मेजर एक्टिभिटी गर्न मिल्दैन। तर हस्पिटलबाट डिस्चार्ज हुँदा तपाईँ हिँड्न सक्नुहुन्छ, भर्याङ चढ्न सक्नुहुन्छ, वकहरू गर्न सक्नुहुन्छ। र एक महिनापछि चाहिँ हामीहरू रिहेबिलिटेसन प्रोग्राम भन्छौँ। त्यो रिहेबिलिटेसन प्रोग्राम चाहिँ गराउँछौँ किनभने कतिपय कन्फिडेन्स हुँदैन, बिरामीमा मात्र होइन कि बिरामीको आफन्तमा पनि कन्फिडेन्स हुँदैन। अनि मुटुको अपरेसन गरेपछि अलमोस्ट त्यो धब्बा लगाए जस्तै यो गर्नु हुँदैन, त्यो चाहिँ भ्रम हो है। किनभने हामीहरू चाहिँ आफ्टर वान मन्थ अथवा 4 विक्सपछि चाहिँ त्यो ग्रेजुअली एक्सर्साइजहरू सिकाउँछौँ र within a period of 2 months चाहिँ मोरलेस नर्मल एक्टिभिटीमा फिर्ता ल्याउँछौँ। त्यसै कारण मुटुको अपरेसन गर्दैमा त्यसपछि जिन्दगीको हो फलोअप गर्नुपर्छ, life long, maybe in some cases life long follow-up चाहिन्छ, तर कतिपयमा चाहिँदैन र कतिपयमा चाहिँ नर्मल एक्टिभिटीमा जान सकिन्छ। एउटा फेमस बिरामी हुनुहुन्छ जो चाहिँ मुटुको भ्याल्भ फेरेर यो वेट लिफ्टिङ गरेर नेपालको जुन त्यो मिस्टर नेपाल भन्छौँ नि, त्यसमा सेकेन्ड आउनुभएको छ।